सो फर्स्ट नम्बर मैले के भने? फर्स्ट नम्बर मैले भने she said that she preferred coffee to tea. Why? Because reporting verb is in the past tense and I means the first person change according to the reporter. Clear? Now second number. I said to her, you are doing well. अब यो I said to her हो, said to, say to है, says to आयो भने इन the assertive sentence मा आयो भने said to को के भइहाल्छ? Said to को भइहाल्छ told. त्यस्तै यदि say to छ भने त्यो tell भइहाल्छ है, says to छ भने त्यो tells भइहाल्छ। तर यदि मात्र said है, say अथवा says हो भने assertive sentence मा यो चेन्ज हुँदैन, यो जस्ताको त्यस्तै हुन्छ, बट here change हुन्छ। So I said to her त के भइहाल्छ? I told her that, I told her that. अब यो यु जुन छ नि, यो के को आधारमा चेन्ज भयो? यो यहाँ चेन्ज हुनु स्वाभाविक हो। त यो के को आधारमा चेन्ज हुन्छ? लिसनर, लिसनरमा हर हो त हामी के गर्छौँ? थर्ड पर्सन फेमिनिनमा चेन्ज भइहाल्छ। I told her that she was doing well. अब यो रिपोर्टिङ भर्ब पास्ट टेन्समा हो, त्यसैले उताको टेन्स पनि के हुन्छ? चेन्ज हुन्छ। क्लियर? अब next number, Raju said to me I didn't like you. Raju said to me, the Raju told me that. अब आई कसको लागि आएको छ? रिपोर्टर। रिपोर्टरको आधारमा चेन्ज, रिपोर्टर थर्ड पर्सन हो त के भइहाल्छ? Raju told me that he, अब डिन्ट हो, यो पास्ट टेन्समा हो त रिपोर्टिङ भर्बमा जब पास्ट टेन्स हुन्छ त रिपोर्टेड स्पिचको टेन्स चेन्ज हुन्छ। एन्ड here didn't भनेको V2 अनि यो चेन्ज इन्टु पास्ट पर्फेक्ट त ह्याडन्ट लाइक्ड। अब यु भनेको चेन्ज अकर्डिङ टु लिसनर, लिसनरमा मी छ त के भइहाल्छ? He hadn't liked me, full stop. यसै गरेर हामीले यसलाई ध्यान दिने हो। क्लियर? भनेको second person, second person change according to listener. लिसनरमा यहाँ के हो? मी हो। अब जब लिसनरमा मी छ भने मी त फर्स्ट पर्सन हो, अब त्यसमा चेन्ज भइहाल्छ र यु त्यहाँ अब्जेक्टिभ केसको रूपमा पनि आएको छ र लिसनरमा चेन्ज भयो त के भइहाल्यो? मी भइहाल्यो। He hadn't liked me. Raju told me that he hadn't liked me. Clear? So said to टोल्डमा, से टु टेलमा र सेज टु टेल्समा हुन्छ। त्यस्तै सेड, से र सेज जस्ताको त्यस्तै हुन्छ। कुन फर्मेटमा? एसर्टिभ सेन्टेन्समा। बाँकीमा यसको चेन्जिङहरू हुन्छ, हामी पछि छलफल गर्छौँ। सो पर्सन चेन्जमा हामीले अस्ति के के कुरा गरेको थियो? फर्स्ट पर्सन I र we change according to reporter, change according to reporter. अब रिपोर्टर भनेको हामीले बुझ्नै पर्छ। रिपोर्टरमा अब जे आए पनि त्यसको आधारमा जानु, रिपोर्टरलाई सब्जेक्ट पनि भनिन्छ। त्यस्तै यु भनेको second person, second person change according to listener. अब लिसनरको ठाउँमा जे आउँछ त्यसैको आधारमा चेन्ज गर्ने हो। Third person he she it they अथवा बाँकी जति छ है, सो सबै third person, no change. Clear?
Sir audio खोल्नु न।
ओके, रिपोर्टिङ भर्बलाई ध्यान दिनुपर्छ है। टेन्स चेन्जमा हामीले केलाई ध्यान दिनुपर्छ? रिपोर्टिङ भर्बलाई। अब यो रिपोर्टिङ भर्ब भनेपछि के भइहाल्छ? अब यो प्रेजेन्ट अथवा फ्युचरमा छ भने त त्यहाँ के हुन्छ? No change, no change of the tense of के? Reported speech. Reported speech, reported स्पिचको tense change हुँदैन यदि रिपोर्टिङ भर्ब प्रेजेन्ट र फ्युचरमा हुन्छ। Just for example, he says I am fine. अब यो सेज भनेको रिपोर्टिङ भर्ब प्रेजेन्ट टेन्समा छ त he says को सेज हुन्छ, कमाको ठाउँमा द्याट हुन्छ र आई भनेको यसको हिसाबले चेन्ज हुने हो। रिपोर्टरको हिसाबमा रिपोर्टर अब ही भइहाल्छ त ही, अब यो एम हो त हीको लागि त एम लाग्दैन, इज अनि फाइन। यो हिसाबले हामीले ध्यान दिनु छ, ठिक छ? बुझिन्छ? He says reporting verb भनेको कुन टेन्समा भयो? Present. I have already mention reporting verb present र फ्युचरमा हुन्छ भने त्यहाँ के चेन्ज हुँदैन? टेन्स चेन्ज हुँदैन। कसको? रिपोर्टेड स्पिचको। यो सिम्पल प्रेजेन्टमा थियो त यो पनि सिम्पल प्रेजेन्टमा हो। पर्सन चेन्ज हुन्छ, एडभर्बियल चेन्ज हुन्छ, सेन्टेन्स चेन्ज हुन्छ, बट टेन्सको चेन्ज हुँदैन। क्लियर? सबैले लेख्यो?
Yes, sir.
Okay, अगाडि बढ्ने।
सर पख्नु न 2 मिनट।
Yes, sir.
हुन्छ। ओके, सो यो पहिलो रुलको हिसाबले you have to do some exercises. She says to me, she says to me, you can be there. Okay, one sentence. Next, he will say, I will help you. Okay, you have two sentences. You can try now. First number है, यो बुझ्नु है, she says to me. Okay, so she को ठाउँमा त she रहन्छ, says to को मैले प्रिभियसली के लेखेको थिएँ? Tells. Okay, त्यसपछि me को लागि me नै हुन्छ, कमा ठाउँमा के हुन्छ?
Yes.
That. अब you भनेको second person, change according to listener. Listener भनेको यहाँ me छ त यो के भइहाल्छ? I. अब यो can को क्यानै रहन्छ, किन? किनभने रिपोर्टिङ भयो भनेको प्रेजेन्ट टेन्समा हो त चेन्ज हुँदैन। के चेन्ज हुँदैन? टेन्स। के को? रिपोर्टेड स्पिचको। I can be there, जस्ताको त्यस्तै।
Yeah.
2 number, he will say. Will say. अब मैले will say मात्र नलेखेर यहाँ you छ त लिसनर त चाहिन्छ। Then हामीले एउटा इमेजिन गर्ने या कसैले राख्ने, जस्तो मी राख्न सकिन्छ, हिम राख्न सकिन्छ, हर राख्न सकिन्छ, केही राख्ने। जस्तो he will, अब यो लिसनर आएपछि त टेल भइहाल्छ, he will tell. Suppose मैले मी नै राखेँ, he will tell me that I will को ठाउँमा विलै हुन्छ, हेल्प। अब यो यु लिसनरको हिसाबले चेन्ज हुन्छ त के भइहाल्यो? मी भइहाल्यो। यसरी गरेर यसमा अगाडि बढ्ने हो। Clear? Yes, very good. He will say, ठिक छ। अनि यो आई छ है, यो आई त यहाँ चेन्ज हुन्छ ही को हिसाबले। भेरी गुड है। अब यहाँ के भइहाल्यो? आई हुँदैन, यहाँ के हुन्छ? ही हुन्छ। के हुन्छ? He. Very good. He will help me. ठिक छ, thank you. मैले जस्ट फर एटेन्सनको लागि राखेको थिएँ कि कतिजना ध्यान दिइरहेछ भनेर, because हामीले लास्ट टाइम पढेको थियो पर्सन चेन्ज र आज पनि छलफल भएको थियो। नेक्स्ट, अरू केही कसैले प्रब्लम?
No, sir.
Excuse me, sir.
भन्नु।
सेकेन्डमा सेको टेल्स कसरी भइहाल्यो? Tell.
Yes, this is good question. अब यहाँ से मात्र राखेपछि लिसनरको लागि त टु लगाउनु पर्छ, इन्डाइरेक्ट स्पिचमा टु लाग्दैन र लिसनरको लागि त हामीले त केही राख्नु पर्दैन, यु कसमा चेन्ज गर्ने हो? So that I put me as listener and for that we can change into tell. Yes, clear?
थियो हाम्रो के को? प्रेजेन्ट। अब रिपोर्टिङ भर्ब है। रिपोर्टिङ भर्ब यदि पास्ट टेन्समा हुन्छ भने है, पास्ट टेन्समा हुन्छ भने त्यहाँ के हुन्छ? Change of tense. Change of tense कहाँ, केमा? In the reported speech. Reported स्पिचमा हुन्छ है। तर कसरी हुन्छ? According to the rule of change of tense. Change of tense हुन्छ कसरी? अब यसको इक्जाम्पल बुझ्ने है। जस्तै he said I'm fine, यो मैले प्रिभियसली लेखेको थिएँ, फेरि रिपिट गरेँ त के भइहाल्यो? He said भनेको त यो पास्ट टेन्स हो, V2 हो, त्यो सेडको सेडै रहन्छ, कमाको ठाउँमा द्याट भइहाल्छ। अनि यो आई भनेपछि चेन्ज अकर्डिङ टु रिपोर्टर त ही भइहाल्यो। But the case is this, reporting verb यदि पास्ट टेन्समा छ भने त पास्ट टेन्समा छ त के हुन्छ? Change of the tense. र अहिले हामीले पढ्न बाँकी छ कुन टेन्स केमा चेन्ज हुन्छ भनेपछि, बट सिम्पल प्रेजेन्ट केमा चेन्ज हुन्छ? सिम्पल पास्टमा। अब ही को लागि के चाहिन्छ? वाज फाइन, यसरी, ठिक छ। Okay, you have three sentences. Now you have to change into indirect speech. Yes. So change it. Yes. Then again we do correction. Okay. So done. सक्यो सबैको? ओके, 1 नम्बरमा के हुन्छ? I said है द्याट. अब यो राम छ है यहाँ लिसनर, त यहाँ स्याड that हुँदैन। लिसनर आएपछि हामीले के गर्नुपर्छ? टोल्ड है, because past टेन्समा हो। I told Ram that you छ है। अब यु भनेपछि यो लिसनरको हिसाबले चेन्ज हुने हो त ही भइहाल्छ। क्यानको could go. Next number we.
Sir, excuse me sir. त्यो सर सेड टूको नै तपाईँ टोल्डमा लेखाउनु भएको थियो।
हो, लेखाएको थिएँ, तर यहाँ के छ नि लिसनर भएपछि नि एउटा यो पनि कुरा भनेको थिएँ, लिसनर जब आउँछ जस्तो यहाँ राम त लिसनर हो, लिसनर आएपछि से रहँदैन या सेड रहँदैन, त्यो केमा चेन्ज भइहाल्छ? टेल अथवा टोल्डमा। त यहाँ पास्ट टेन्स हो, त्यसैले टोल्ड भइहाल्यो। ठिक छ, लिसनर भएपछि हामीलाई चेन्ज गर्नै पर्ने हुन्छ है। अब नेक्स्ट नम्बर हो, we have won the match he said. त he सेडको ठाउँमा हामीले के लेख्ने हो? He सेडै लेख्ने हो। अनि द्याट। अब वी दिएको छ, त we the first person according to reporter, तर यो के हो? प्लुरल फर्ममा हो। सो यहाँ he C नभएर के भइहाल्छ? दे भइहाल्छ। अनि have own हो, पास्टमा चेन्ज भइहाल्छ, present perfect change into past perfect, had won the match. Next third number है, थर्ड नम्बरमा he said to her, त के भइहाल्छ? He told her that. I change according to reporter, रिपोर्टरमा he हो त ही भइहाल्छ। अनि यो simple past change into past perfect, he had met, मेटको verb three मेटै हुन्छ। अब यु भनेको लिसनरको हातमा, लिसनरमा त हर हो, थर्ड पर्सन, अनि यहाँ हर भइहाल्छ। यसरी हुन्छ है। यो मैले चेन्ज गरेँ र अलमोस्ट हाम्रो अब टाइम।